कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डंका पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त। चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। यसको प्रतिवाद हुन्छ र हामी संसदबाट पनि विरोध गरिराखेका छौँ र आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गरिन्छ। हामीले भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा दुई महत्त्वपूर्ण राजनैतिक दलहरूले विरोधमा आवाज उठाइराखेका छौँ। यसको गलत व्याख्या नगरियोस्। भिजिट भिसामा जाने मानिसको विरोध गरिएको होइन। विदेश जाँदाखेरि मानिसहरू भिजिट भिसामै जाने हो, तर भिजिट भिसाको नाममा भिजिट भिसामा जाने मानिसहरूबाट योजनाबद्ध ढङ्गले जुन प्रकारको रकम असुली गरिराखिएको छ र बेरोजगार युवाहरूको रोजगारी खोज्ने, अवसर खोज्ने जुन चाहनामाथि कमाउने धन्दा सरकारको तर्फबाट सुनियोजित रूपमा सञ्चालन गरिएको छ, त्यसको हामीले विरोध गरेको हो। र म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अझ विशेष गरेर सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। त्यसकारणले सभामुखले पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई सम्बोधन गराउने प्रयत्न गर्नु पर्यो। कुनै पनि जनताको आवाजलाई, राजनीतिक दलहरूको आवाजलाई यसरी उपेक्षा गरेर सधैँ ठेलेर लान सकिँदैन।